नमस्कार, मेरो नाम विनायक सेन्दाङ। आज तपाईहरुलाई हाँसौँ पेट मिची मिचीमा स्वागत छ। आज तपाईहरुलाई हँसाउनको लागि म विनायक यहाँ उपस्थित भइसकेको छु, जसमा तपाईहरुलाई हँसाउनको लागि चाहिँ म विभिन्न व्यक्तिहरूको क्यारिकेचर गरेर सुनाउँछु। तपाईहरुले सुन्न नभुल्नु होला है त। छोरी, यो के गरेको तिमीले? आफ्नै छोरीलाई पनि के गरेको भन्दा त्यसले लात्ताल दिएर बारीका पाटा पुर्याइन्छ नि थाहा हुन्छ। आफ्नै छोरीलाई पनि लात्ताले दिएर बारीका पट्टा पुर्याउनु भन्दा डन्डीले दिएर सिद्ध्याउनु राम्रो होइन र माग्ने दाइ? होइन, के पारा हो तपाईँहरूको, एकदमसँगले झगडा पो गर्दै हुनुहुन्छ त। रक्षासँग भेट्नको लागि केही आइडिया लगाउन कके? कके त आज छैन नि जिग्री बडा, त्यही भएर त पनि केही आइडिया लगान त बोले। तपाईँले रक्षासँग भेट गराउनको लागि सर्वप्रथम काकुलाई एउटा बन्दुक लिएर बोलाम, हामी पनि एउटा काठको बन्दुक बनाम, त्यहाँबाट पर त्यो भिड छ नि त्यहाँ ड्याम कि ड्याम हानाहान गरौँ, को मर्छ त्यही सहित हुन्छ कुरो। बले तेरो कुरो त मलाई साह्रै पो मन पर्यो त, फेरि एकचोटि भन् त। खोकी लागिरहेछ तर प्रयास जारी छ। काका, अस्ति पनि सप्तरीमा जाडोले 10 घरका 5 सदस्य सुलित्तै चिप्ली सुलिफ्याँट भएछन्। त्यस्तै हाम्रो पनि अवस्था आउन नदिनको लागि एउटा सिरकको व्यवस्था चाहिँ गर्नै पर्छ काका। तँलाई सिरक चाहिएको भए जा तल पटकरमा गएर सुत। मेसीको फ्यान हो, त्यही भएर यी बार्सिलोनाको लुगा लगाएको देख्नै भयो होला। तपाईँहरूलाई मैले यो विभिन्न व्यक्तिहरूको मात्रै क्यारिकेचर गरेर सुनाइरहँदा तपाईँहरूलाई अल्छी लाग्न सक्छ, त्यही भएर तपाईँहरूले म विभिन्न एनिमलहरूको पनि क्यारिकेचर गरेर सुनाउँछु। नेताहरूलाई विभिन्न एनिमलहरूले पनि उनीहरूकै भाषामा व्यङ्ग्य हानिरहेको छ, त्यो कुरा तपाईँहरूलाई म यसरी देखाउन सक्छु। यो बाख्राले आफ्नै माध्यमबाट चाहिँ नेताहरूलाई व्यङ्ग्य हानिरहेको छ। उसले के भनिरहेको छ भने भ्याएको बेला घर, भ्याएको बेला। नेताहरूले उयो भेट्दै भेट्दैन, भेट्ने भेट्दैन भन्छन्, तर त्यो बाख्राले चाहिँ के भन्छ भने भ्याएको बेला भए पनि गर्न भन्नु खोज्छ क्या। अब भैँसीले पनि आफ्नै माध्यमबाट नेताहरूलाई व्यङ्ग्य हानिरहेको हुन्छ। त्यसले चाहिँ कसरी हान्छ भने के भन्छ भने उसले नेताहरूलाई चुनावपछि त अब गाउँमा देख्ने कुरै भएन, त्यही भएर टाढै भए पनि उसले भन्छ गर्छ क्या उसले, त्यो टाढैबाट भए पनि उसले देश बना भन्नु खोजेको क्या। कुखुराले पनि नेतालाई लास्टैमा व्यङ्ग्य हान्छ त, कसरी हान्छ थाहा छ? यसरी हान्छ क्या कुखुराले चाहिँ कसरी हान्छ फेरि म तपाईँहरूलाई एकचोटि देखाउँछु। यसरी हान्छ नेतालाई व्यङ्ग्य। ए खड्काजी, अनि तपाईँको आज अप्सरा भाउजू चाहिँ कता जानुभयो नि?
त्यो अप्सराको चाहिँ कुरै नगर तिमी बसी, त्यो अप्सराको चाहिँ तिमी कुरै नगर।
किन खड्काजी साह्रै चित्त दुखाउनु भयो क्या खड्की भाउजूले?
त्यस्तो चित्त दुखाएको त केही होइन कि, आज जो मेरो घरमा आयो भने त्यो बाँच्दिनँ, त्यो मर्छ, सिधै मर्छ आज। त्यो त्यसले मेरो कोठोमै दुखाइरहेछ आज, मेरो कलेजो फोक्सो आन्द्रा सबै बिगारिदिन सक्यो त्यसले। त्यो घर आयो भने त म त्यसलाई त मारेरै छोड्छु, मारेरै छोड्छु।
के कुरा गर्दैछौ तिमीहरू?
बाबा तिमी अघि नै पो आएको थियौ।
यो रक्षालाई त्यो रतुवाबाट जोगाउनको लागि मैले के आइडिया लाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। जन भनेका तु सेब खा।
नहीं बस नहीं, डॉक्टर के मना किया। उड़ी पापा, मेरे 20 साल के तजुर्बा है, दिखाना होना पड़ेगा। अरे मोटू, जॉन आ रहा है।
मेरे पेट में खाली दिमाग के बत्ती नहीं चलती, कुछ सोचो पतलू। तपाईँहरूलाई चाहिँ म विभिन्न नेताहरूको क्यारिकेचर गरेर सुनाउँछु, अवश्य सुन्नु होला है त। सर्वप्रथम चाहिँ केपी ओलीजीसँग एउटा महिलाको भेट, यो तपाईँहरूले म क्यारिकेचर गरेर सुनाउँछु।
होइन, तिमी त कति राम्री पो नानी। तपाईँले मलाई किन त्यस्तो आँखा लाउनु भएको केपी ओलीजी? होइन, तिमीलाई त मैले आँखा के को लाउँछ, तिमीलाई त मैले आँखा लाएकै छैन नि। तिमी त यस्तै राम्री रहेछौ, पहिलोचोटि देख्दै मलाई तिमीलाई त हालु हालु लाग्यो। होइन, कस्तो पातकी बुढा रहेछ यो त, के हालौँ लागेको भनेको? होइन, तिमी त्यस्तो नेता जसो छ त, मैले त तिमीलाई अगालो पालु भन्ने लागेको त। तिमीलाई मैले अगालो हालु हालु लाग्यो भनेको क्या पहिलो भेटमा तिमीलाई त्यस्तो लाग्यो भनेको मैले तिमीलाई। अनि मलाई पनि त तपाईँलाई हालो हालो लाग्यो नि। होइन, तिमीले चाहिँ मलाई के हालु लागेको थियो? मैले पनि तपाईँलाई अँगालो हाल्यो हाल्यो लागेको थियो क्या केपी ओलीजी। अब तपाईँहरूलाई म सुनाउने छु डाक्टर बाबुराम भट्टराई र अख्तियारको भेट। डाक्टर बाबुरामजी, तपाईँले चाहिँ यो यत्रो पैसा कहाँबाट कमाउनु भयो? नेताले मात्रै त यस्तो पैसा कमाउँदैन त। तपाईँले मलाई के सोध्नु भएको? महिनामा 1 लाख कमाउने क्षमता छ। नेताज्यू, तपाईँले हामीले भोट हाल्यौँ, तर तपाईँले हाम्रो देश विकास गर्न सक्नु भएन। तपाईँको के भनाइ छ यसमा?
नेताज्यू, चुनाव आउन लाग्यो, अब कसको हात खुट्टा बचाउनु पर्ने हो भन्नुहोस्, हामी सब गरिदिन्छौँ।
मैले तिमीहरूले हात भुत्का भत्काउनु पर्दैन, मैले बम पड्काइदिए हुन्छ भन्ने हाम्रो पार्टीको ढम्मै हो।
कता कता बम पड्काउनु पर्ने, कता कता हात खुट्टा बचाउनु पर्ने त्यो भन्नुहोस्, हामी सब हात खुट्टा बचाएर बम पनि पड्काइदिन्छौँ नेताज्यू।